अहिले चाहिँ हामी एउटा हेर्छौँ सडक अवरुद्धको विवरण हैन। जस्तै कि यहाँ हेर्न सक्नुहुन्छ, नेपाल सरकार भौतिक पूर्वाधार यातायात मन्त्रालय सडक विभाग हैन। अब योमा के छ भने जस्तै तपाईको रोड छ 1 किलोमिटर, 10 किलोमिटर, 50 किलोमिटर, जति किलोमिटर भए पनि त्योमा चाहिँ बाटो अवरुद्ध भएको छ भने, सडक खण्ड अवरुद्ध भयो भने कहाँको भयो, के भयो, त्यो सबै डिटेल फिल गरेर र त्यसमा चाहिँ सडक अवरुद्धको चाहिँ हामीले यो भरेपछि के हुन्छ भने पछि हामीले क्लेम गर्न मिल्छ। यो मुचुल्का बनायो भने पछि हामीले त्यो कार्यालयलाई चाहिँ क्लेम गरेर यो पैसा लिन मिल्छ हामीले हैन। त्यस्तो गरेर योमा 12-13 वटा पोइन्ट चाहिँ लेख्नुपर्ने हुन्छ। जस्तै कार्यालय योजनाको नाम, जस्तै अब मान्नुस् एउटा कुनै रोड छ भने भेरी कोरिडोर छ भने या सेती कोरिडोर छ भने त्यो कोरिडोरको नाम लेख्ने, सडक विभाग लेख्ने यसमा हैन, कहाँको योजना कुन हो, सडक खण्डको नाम कुन सडक खण्ड हो, कहाँदेखि कहाँको बाटो हो त्यो लेख्ने हैन। अब स्थान कुन ठाउँको नाम हो, ठाउँको नाम लेख्ने र कति किलोमिटरदेखि कति किलोमिटरसम्म चाहिँ त्यो समस्या भयो हो, सडक खण्ड अवरुद्ध भयो त्यो लेख्ने। सडक बन्द भएको मिति र समय लेख्ने, कहिले बन्द भयो र कुन टाइममा भयो। सूचना पाएको मिति र समय पनि लेख्ने, कहिले सूचना पायो। बन्द भएको सडक खुलेको मिति र समय यसमा लेख्ने। अब यसमा चाहिँ बन्द हुनुको कारण चाहिँ खासमा बाढीले भयो, पहिरोले भयो, ढुङ्गाले भयो, खोलाले काटेर भयो हैन, या के भएर भयो त्यो यहाँ सबै कारण छ, या अन्य भए केही यसमा लेख्ने हैन। क्षतिको विवरण, परिणाम, अब जस्तै चेनेज हिसाबले 10, 20, 30 गरेर लम्बाइ चौडाइ उचाइ दिने। मैले तपाईलाई फर्मेट पनि देखाउँछु कस्तो कस्तो छ र के के गरी गर्ने हुन्छ। अनि यसमा परिणाम लेख्ने कति कति के के भयो भनेर हैन। अनि सडक खण्ड अवरुद्ध भएको प्रतिवेदन पेश गरेको निकाय क्षेत्रीय सडक कार्यालय सडक विभाग छ भने सडक विभाग, पूर्वाधार छ भने पूर्वाधार आइडिओ अफिस हैन। 10 नम्बरमा मेसिनलाई पहिरो भएको ठाउँसम्म आउन लागेको समय, कताबाट आएको त्यो पनि खुलाउने, अनि जान लागेको पन्छ्याउन लागेको समय र पन्छ्याएपछि जुन त्योमा आएको समय, यो दुवै चाहिँ डिटेलमा यसमा लेख्ने, कहाँ जाने त्यो पनि खुलाउने। अनि पहिरो पन्छ्याए प्रयोगमा आयो त्यो चाहिँ प्रयोग भएको मेसिन र कति समय टाइम चाहिँ कति लाग्यो त्यो चाहिँ यसमा खुलाउने, कति बजेदेखि कति बजे कति घन्टा लाग्यो। र होबर अब कार्यालयको तर्फबाट एकजना हुन्छ, अनि एकजना या दुईजना, अनि त्यसपछि कन्ट्र्याक्टरको तर्फबाट एक दुईजना, त्यसको यसमा नाम लेख्ने। अनि नोट, अब पहिरो पन्छ्याएको अगाडिको फोटो राख्ने छ कि छैन, जहाँसम्म छमा र भएपछि धेरै राम्रो र राख्ने। पहिरो पन्छ्याउने अगाडिको, गर्दाको र पछिको तिनटैको फोटो राख्ने। र यसमा चाहिँ इलाका प्रशासनको प्रतिनिधिको र होबरमा भए धेरै राम्रो पुलिस प्रतिनिधिको नाम र कन्ट्याक्ट नम्बर र सिग्नेचर यसमा गराउने, योमा पनि सिग्नेचर गराउने र होबरमा। र अब म तपाईले यसको फर्मेट देखाएँ है, कस्तो चाहिँ फर्मेट रहेछ त्यो म तपाईले देखाएँ है। जस्तै कि यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले, यो चाहिँ फर्मेट रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ एउटा फर्मेट हो। जस्तै यो मेरो भेरी कोरिडोरको मानौ एउटा सेक्सनको यो ठेक्का फाइनल भइसक्यो, यो चाहिँ पहिलाको थियो हैन, यो चाहिँ रहेछ। जस्तै गरेर अर्को अर्को रहेछ, यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु हैन। यो चाहिँ सबै चाहिँ यहाँ रहेछ, हेर्न सक्नुहुन्छ। यो तरिकाले चाहिँ स्याम्पलहरू रहेछ, यो तपाई हेर्न सक्नुहुन्छ। यही स्याम्पलको आधारमा तपाईले चाहिँ ट्याक्कै चाहिँ आफ्नो आफ्नो प्रोजेक्टको पनि यस्तै बनाउन सक्नुहुन्छ, कहाँ कहाँ ठाउँको कति कति चेनेजको के के छ भनेर यस्तो चाहिँ डिटेलमा चाहिँ बनाइन्छ है। अब आजको लागि यति नै। भिडियो हेर्नको लागि तपाईलाई धेरै धेरै धन्यवाद। तपाईहरु नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला। भिडियो हेर्नको लागि धेरै धेरै धन्यवाद र अरू कुनै फर्मेट चाहियो भने मलाई चाहिँ भन्नुहोस् होला है, भन्नुहोला।